A1 टेलिभिजनको राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य मुख्य हाइलाइट्सहरूबाट। फागुन 23 गतेदेखि ज्येष्ठ नागरिकलाई खोप लगाउने सरकारको तयारी। अतिक्रमण गरेर बनाइएका खुला मञ्चका टहराहरू काठमाडौँ महानगरपालिकाले डोजर लगाएर भत्कायो। सरकारले तोकेको मितिमा नै निर्वाचन हुने परराष्ट्र मन्त्री प्रदीप गेवालीको दावी। काङ्ग्रेसको 14औं महाधिवेशन आउँदो भदौ महिनामा सम्पन्न गर्ने नेपाली काङ्ग्रेसको निर्णय। पत्रकारिता क्षेत्रमा विकृति विसङ्गति हटाउन आफूहरू केन्द्रित रहेको सूचना तथा सञ्चार मन्त्री पार्वत गुरुङको भनाई। बुधबार गुल्मीमा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु, 6 जना घाइते। र नेपालका डाक्टरहरूको बिरामी जाँच शुल्कमा वृद्धि। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा कोरोनाको खोप सम्बन्धी प्रसङ्ग। सरकारले यही फागुन 23 गतेदेखि ज्येष्ठ नागरिकलाई कोभिड-19 विरुद्धको खोप लगाउने निर्णय गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा इन्सिडेन्ट कमान्ड सिस्टको बैठकले फागुन 23 गतेदेखि 60 वर्ष वा त्यसभन्दा माथिका नागरिकलाई खोप लगाइने भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभएको छ। भारत सरकारले उपलब्ध गराएको कोभिड-19 विरुद्धको कोभिसिल्ड खोप गएको माघ 14 गतेदेखि लगाउन थालिएको हो। अब काठमाडौँको खुला मञ्च अतिक्रमण गरेर बनाइएका टहराहरू भत्काइएको सम्बन्धी प्रसङ्ग। काठमाडौँको खुला मञ्च अतिक्रमण गरेर बनाइएका टहराहरू भत्काइएको छ। बुधबार काठमाडौँ महानगरपालिकाले डोजर लगाएर टहराहरू भत्काएको हो भने त्यहाँ राखिएका सामानहरू पनि महानगरले हटाएको छ। खुला मञ्चमा वीर अस्पताल र दरबार हाई स्कुलको भवन पुनर्निर्माण गर्न आवश्यक निर्माण सामग्रीहरू राखिएका थिए। त्यस्तै दरबार हाई स्कुल निर्माणका लागि खटिएका चिनिया ठेकेदारले मजदुरहरू राख्न टहरा आवासका रूपमा प्रयोग गर्दै आएका थिए। खुला मञ्च जोगाउँ अभियानका अभियन्ताहरूद्वारा खुला मञ्चलाई पुरानै अवस्थामा ल्याउने प्रयासका लागि आफूहरूले सरोकारवालाहरूको ध्यानाकर्षण गराएको जनाएका छन्। अब परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीको भनाई सम्बन्धी प्रसङ्ग। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले तोकेको समयमा नै निर्वाचन हुने बताउनु भएको छ। धुलीखेल नगरपालिकाको 35औं स्थापना दिवसको अवसरमा काभ्रे पलाञ्चोकको धुलीखेलमा बुधबार आयोजित उद्घाटन कार्यक्रममा बोल्दै उहाँले मुलुक नयाँ निर्वाचनको पूर्व तयारीमा केन्द्रित रहेकाले आगामी वैशाख 17 र 27 गते नै निर्वाचन हुने स्पष्ट पार्नुभयो। आज एक कार्यक्रममा मन्त्री गेवालीले सङ्घीय संसदको 1.5 वर्ष बाँकी रहँदै स्थिरताका लागि ताजा जनादेशमा जानुपर्ने बाध्यता भएकाले प्रतिनिधि सभा विघटन गरेर निर्वाचनमा जानुको विकल्प नभएको बताउनु भएको छ। अब नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन सम्बन्धी प्रसङ्ग। नेपाली काङ्ग्रेसले आफ्नो आगामी 14औं महाधिवेशन भदौमा गर्ने निर्णय गरेको छ। बुधबार बसेको केन्द्रीय समितिको बैठकले आगामी भदौ 7 देखि 10 सम्म काठमाडौँमा महाधिवेशन गर्ने निर्णय गरेको हो। पूर्व निर्धारित तालिका अनुसार यही फागुन 7 देखि 10 गतेसम्म पार्टीको 14औं महाधिवेशन काठमाडौँमा हुनुपर्नेमा कोरोना सङ्क्रमण लगायतका कारणले त्यो सम्भव नभएको पार्टीले जनाएको छ। नेपाली काङ्ग्रेसले आफ्नो महाधिवेशनलाई आगामी 6 महिनापछि भदौमा सार्ने निर्णय गरेको हो। अब पत्रकारिता क्षेत्रका विकृति विसङ्गति सम्बन्धी प्रसङ्ग।
सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले पत्रकारिता क्षेत्रका विकृति विसङ्गति हटाई सम्मानित र जवाफदेही बनाउन आफ्नो ध्यान केन्द्रित रहेको बताउनु भएको छ। बुधबार नेपाल पत्रकार महासङ्घको 26औं महाधिवेशनमा बोल्दै मन्त्री गुरुङले आफ्नो एकमात्रै ध्यान पत्रकारिता तथा आम सञ्चार क्षेत्रलाई सम्मानित र जवाफदेही बनाई गरिमालाई उच्च राख्नुपर्ने रहेको बताउनु भएको छ। पत्रकारिता क्षेत्रमा रहेका विकृति विसङ्गति र अनुशासनहीन गतिविधिलाई कसरी सुधार गर्न सकिन्छ भन्नेमा आफ्नो अर्जुन दृष्टि रहेको उहाँको भनाइ छ। अब दुर्घटना सम्बन्धी प्रसङ्ग। गुल्मीको रेसुङ्गा नगरपालिका 14 पराल्मीको ठुलो पँधेरोमा बुधबार बेलुका लु 1 ज 1988 नम्बरको जीप दुर्घटना हुँदा 3 जनाको ज्यान गयो भने 6 जना घाइते भएका छन्। सो दुर्घटनामा परेर रेसुङ्गा नगरपालिका 14 का कृष्ण पोखरेल, गोमा नेपाली र शान्ति नेपालीको ज्यान गएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। र खबरको अन्त्यमा चिकित्सकहरूको परामर्श सम्बन्धी प्रसङ्ग। नेपाल चिकित्सक सङ्घ र Association of Private Health Institution Nepal अफिनले चिकित्सकहरूले दिने परामर्श तथा जाँच्ने शुल्क बढाएको जानकारी गराएको छ। बुधबार संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै दुवै संस्थाले डाक्टरहरूले दिने परामर्श तथा जाँच्ने शुल्क बढाएको जानकारी गराएको हो। सङ्घ र अफिनले मङ्गलबार बैठक बसेर नेपाल राष्ट्र बैङ्कको मुद्रास्फीति तथा शुल्क परामर्श समितिले सिफारिस गरेको शुल्कलाई नै आधार मानेर नयाँ परामर्श शुल्क तोकेको जनाइएको छ। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य हाइलाइट्सहरू फेरि एकपटक। फागुन 23 गतेदेखि ज्येष्ठ नागरिकलाई खोप लगाउने सरकारको तयारी। अतिक्रमण गरेर बनाइएका खुला मञ्चका टहराहरू काठमाडौँ महानगरपालिकाले डोजर लगाएर भत्कायो। सरकारले तोकेको मितिमा नै निर्वाचन हुने परराष्ट्र मन्त्री प्रदीप गेवालीको दावी। काङ्ग्रेसको 14औं महाधिवेशन आउँदो भदौ महिनामा सम्पन्न गर्ने नेपाली काङ्ग्रेसको निर्णय। पत्रकारिता क्षेत्रमा विकृति विसङ्गति हटाउन आफूहरू केन्द्रित रहेको सूचना तथा सञ्चार मन्त्री पार्वत गुरुङको भनाई। बुधबार गुल्मीमा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु, 6 जना घाइते। र नेपालका डाक्टरहरूको बिरामी जाँच शुल्कमा वृद्धि। हवस् त, यतिन्जेलसम्म तपाईँ हेर्दै हुनुहुन्थ्यो A1 टेलिभिजनबाट प्रसारण भइरहेको राष्ट्रिय समाचार। फेरि पनि ताजा ताजा समाचार लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।